भोलिका दिनमा फेरि ऋण चाहिँदैन भन्ने नसोच। तेरो घरमा पनि हुर्केकी बढेकी तरुनी भएकी छोरी छे। भोलि त्यसको बिहे गर्ने बेलामा ऋण माग्न हार गुहार गर्दै त मैबाट आउनु पर्ने होला नि। यो कहिल्यै तैँले सोच विचार गरेको छस्?
होइन कुबेर साहब, आइमे मान्छेको कुरा सुनेर त्यसरी हजुर नरिसाउनुहोस् न। शान्तिमाया हाम्रो पनि छोरी जस्तै हो, उसको बेमा हामी के के सक्छौँ हामी गर्छौँ।
यो हो नि त कुरा। तर एउटा कुरा याद राख, घरको पोथी धेरै बास्न थाल्यो भने भालेको महत्त्व घट्छ। घरको पोथीलाई आफ्नै ठाउँमा राख। भोलि फेरि केही पर्यो भने म तिमीहरूलाई बोलाउँछु। ल अहिलेलाई जाऊ।
हस् त कुबेर साहब।
लट्टे, यहाँ सुन त, तेरो छोरीलाई यहाँ घरमा पठाइदे। शान्तिमायालाई यताउति हिँड्न साथी हुन्छ।
हुन त हुन्थ्यो कुबेर साहब, तर छोरी नै घरमा छैन।
ए ल ठिकै छ, मैले त यसो शान्तिमायालाई साथी हुन्छ भनेर भनेको। अब आजै भएन भने भोलि पठाइदिएन त।
होइन कुबेर साहब, छोरी त अब सधैँको लागि मामा घर बस्ने गरी गइसक्यो।